चितवनमा रवि लामिछाने सहित 15 जना विरुद्ध मुद्दा दर्ता। बयानमा रविले भने, जीबीको निर्देशनमा जिम्मेवारी निभाएको थिए, ठगी गरेको छैन। गोर्खा मिडिया नेटवर्कबाट निकिताको नाममा रविले काटेका थिए 4वटा चेक, गोपी कृष्णको नाममा 81 लाख भुक्तानी। केपी ओली र म सँगै जेल बसेका हुँ, अविश्वास गर्नुपर्ने कारण छैन, कांग्रेस सभापति शेरबहादुर देउबाको भनाई। देउबाले भने, मुख्य प्रतिस्पर्धीसँग सहकार्य गर्दा केही असहमति हुन सक्छन्, समाधान गरेर अघि बढ्नुपर्छ। जाली झेली र फटाहा मान्छे प्रधानमन्त्री भएपछि देशले सुख पाउँछ त? नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको प्रश्न। प्रचण्डले भने, ओलीले ढाँटछल र जाल झेल गर्नुसम्म गरे, यस्ता मान्छे प्रधानमन्त्री भएर देश बन्दैन। नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काको आग्रह, विवाद र झगडा जे गरे पनि बन्द कोठामा मात्रै गरौं, बाहिर एकताबद्ध बनौं। जनार्दनप्रति माओवादी नेत्रीको कटाक्ष, मुसाले तार काटे जसरी पार्टीको मेरुदण्ड काट्न खोज्दैछन्। जसपाका अध्यक्ष उपेन्द्र यादवलाई ओली र देउबाको फोन, अध्यादेशमा सहयोग गर्न आग्रह। काठमाडौँ आइपुगिन् बेलायती राजकुमारी सोफिया। बेलायती राजकुमार दम्पतिले आजै राष्ट्रपतिलाई भेटे। अस्पताल थोरै भए पुग्छ, निरोगी बनाउने काम गरौं, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्रीबाट एचपीभी खोप अभियान शुभारम्भ। नेपाली महिला र भविष्यको नेपाललाई स्वस्थ बनाउन एचपीभी खोप अभियान सञ्चालन गरिएको स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। मन्त्री पौडेलले भने, क्यान्सर निवारण गर्ने नेपालको लक्ष्य छ। पाठेघरको क्यान्सरलाई न्यूनीकरण गर्न सबैले सहकार्य गर्न जरुरी रहेकोमा जोड। उपसभामुख इन्दिरा राणाले भनिन्, क्यान्सरबाट जोगिन सावधानीका साथ स्वास्थ्यको हेरचाह गरौं। पाल्पामा करिब 53 करोड मूल्य बराबरको सुन्तला बिक्री। बलात्कार मुद्दामा 14 वर्ष कैद सुनाइएका अभियुक्त पक्राउ। सुनसहित विमानस्थलबाट एक महिला पक्राउ। सीआईबीको फेक इमेल बनाएर ठगी गरेको आरोपमा 2 जना पक्राउ। 6 महिनामै सेयर कर्जा 26% बढ्यो, ठूला लगानीकर्ता आक्रामक। मंगलबार सेयर बजारको अङ्कसँगै घट्यो कारोबार। अन्तर्राष्ट्रिय खबरमा अमेरिकाले चीनमाथि कर लगाएपछि चीनको पनि जवाफी कर घोषणा। इजरायली हवाई आक्रमणमा 4 प्यालेस्टिनीको मृत्यु। इजिप्टको प्रशोधित खाद्य निर्यात 2024मा 6.1 अर्ब अमेरिकी डलर। इजिप्ट र जिबुटीका विदेश मन्त्रीबीच लाल सागरको सुरक्षा र गाजा युद्ध विरामबारे छलफल। मंगोलियाको लगभग 80% भूभाग हिउँले ढाकियो। र खेलखबरमा महिला T20I श्रृङ्खलामा लगातार चौथो हारसँगै नेपाल उपाधि होडबाट बाहिर र अर्जुन ट्रफी क्रिकेटमा बुटवलको विजयी सुरुवात।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। चितवनमा रवि लामिछाने सहित 15 जना विरुद्ध मुद्दा दर्ता, यस सम्बन्धी प्रसंगबाट। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध मंगलबार चितवनमा पनि मुद्दा दर्ता भएको छ। सहारा चितवन बहुद्देश्य सहकारी संस्था ठगी प्रकरणमा उनीहरू सहितका 15 जना विरुद्ध मंगलबार मुद्दा दर्ता भएको हो। चितवन जिल्ला अदालतमा सोमबार नै मुद्दा दर्ताको तयारी थियो, तर सरकारी वकिलहरूको कार्यव्यस्तताका कारण मंगलबार दर्ता गरिएको हो। सरकारी वकिलको कार्यालयले लामिछाने सहित थप 15 जना व्यक्ति र 6वटा संस्था विरुद्ध सहकारीको रकम हिनामिना गरेर ठगी गरेको अभियोगसहित मुद्दा दर्ता गरेको हो। चितवन जिल्ला सरकारी वकिल कार्यालयले यसअघि ढाँचा र तथ्याङ्क नमिलेको भन्दै पुनः अनुसन्धान प्रक्रिया सकेर प्रतिवेदन पेश गर्न प्रतिवेदनको फाइल प्रहरीलाई फर्काएको थियो। त्यसको केही दिनपछि प्रहरीले प्रक्रिया मिलाएर सरकारी वकिलको कार्यालयमा फाइल पठाएको थियो। त्यसको अध्ययन सकेर मंगलबार सरकारी वकिल कार्यालयले मुद्दा दर्ता गरेको हो। रवि लामिछाने, रामबहादुर खनाल, रविना रिमाल, विशाल तामाङ, नवीन अछामी, कविता तामाङ, दीपक लामा, अशरफ अली सिद्दिकी, भगवती बमजन, लक्ष्मी प्रसाद पौडेल, विज्ञान राई, नेत्रपाणी बास्तोला, शिवबहादुर गुरुङ र प्रगति श्रेष्ठ विरुद्ध मुद्दा दर्ता गरिएको।
हो। रविलाई सहकारी ठगीमा मात्रै मुद्दा दर्ता गरिएको छ भन्ने अन्य 12 जनालाई संगठित अपराध कसुरमा पनि मुद्दा दर्ता गरिएको सरकारी वकिलको कार्यालयले जनाएको छ। प्रहरीको अनुसन्धान प्रतिवेदनमा यो सहकारीको 38,09,79,000 रुपियाँ हिनामिना भएको उल्लेख छ। सहकारीबाट विभिन्न कम्पनीमा गएको रकम समेत गर्दा 56,22,50,000 हाराहारीमा रकम बिगो कायम गर्नुपर्ने प्रहरीको राय छ। यसअघि असोज 8 गते पनि 17 जना विरुद्ध चितवन जिल्ला अदालतमा मुद्दा दायर भइसकेको थियो। सरकारी वकिलको कार्यालयले जीबी राई सहित कुमार रम्तेल, सागर केसी, वीरबहादुर राणाभाट, हेमन्त अधिकारी, छत्रमणि भट्टराई, भूपेन्द्र राई, अनन्त बाबु राई, आशिष आनन्द, देवेन्द्र बाबु राई, दिनेश रोक्का, दिपा नेउपाने, शिवप्रसाद आचार्य, मनोज गुरुङ, तीर्थराज लामिछाने, शरण विश्वकर्मा, थमन भन्ने दानबहादुर बुढामगरलाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको थियो। यसअघि रवि लामिछाने विभिन्न जिल्लाका सहकारीको मुद्दाबाट धरोटी रकममा छुटेका थिए। सुरुमा कास्कीको सूर्यदर्शन सहकारीको मुद्दामा 65 लाख, त्यसपछि काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको मुद्दामा 65 लाख र रूपन्देहीको सुप्रिम सहकारीको मुद्दामा 1 करोड धरोटी बुझाएर उनी छुटेका हुन्। चितवनपछि उनी विरुद्ध वीरगञ्जको सानो पाइला सहकारीको बचत अपचलनमा अनुसन्धान भएको छ। सहारा चितवन बहुद्देश्य सहकारी संस्थामा बचतकर्ताले राखेको अनियमितता प्रकरणमा आफ्नो संलग्नता नरहेको रवि लामिछानेले बयान दिएका छन्। सरकारी वकिल समक्ष दिएको बयानमा लामिछानेले गोर्खा मिडिया नेटवर्कमा लगानी ल्याउने कुनै कार्यमा आफ्नो संलग्नता र सहभागिता नरहेको उल्लेख गरेका छन्। प्रहरी अनुसन्धानका क्रममा सहारा चितवन सहकारीको 10,80,18,151 रुपियाँ गोर्खा मिडिया नेटवर्कमा गएको खुलेको थियो। लामिछानेले भने टेलिभिजनमा रकम ल्याउने कार्यमा सञ्चालकको रूपमा गीतेन्द्र बाबु जीवी राई नै जिम्मेवार रहेको भनेका छन्। कम्पनीका चेकहरूमा हस्ताक्षर गर्ने व्यक्तिहरूमध्ये म एक भए पनि कम्पनीको लगानीकर्ता म थिइनँ। मेरो जिम्मेवारी भनेको ग्यालेक्सी 4K टिभीमा प्रसारण हुने सामग्रीमा केन्द्रित थियो, उनले भनेका छन्। सहकारी वा अन्य कम्पनीहरूसँग मेरो कुनै साइनो थिएन, छैन। आफूले त्यसबेला व्यावसायिक सञ्चारकर्मीको हैसियतले जीवी राईको निर्देशनमा जिम्मेवार कम्पनीको भूमिका निभाएको लामिछानेले भनेका छन्। कुनै पनि खाताको सञ्चालक वा हस्ताक्षरकर्ता हुनु भनेको उक्त खाताको आम्दानीको स्रोतबारे जानकार हुनु होइन, उनले अगाडि भनेका छन्। त्यति बेला म कम्पनीमा प्रवेश गरिसकेको थिइनँ, तर प्रतिबद्ध भने भइसकेकाले त्यसैको सुनिश्चितताका लागि मलाई पनि बैंक खातामा संलग्न गराइएको हुन सक्छ। अनुसन्धानका क्रममा लामिछाने टेलिभिजनमा प्रवेश गर्नु अगावै बैंक कागजातमा उनको हस्ताक्षर चल्ने गरी व्यवस्थापन गरिएको भेटिएको थियो। उनले आफू विज्ञता बापत प्राप्त सेयरको सेयर धनी र कर्मचारी मात्र भएको भन्दै उनले भनेका छन्, कम्पनीको कामको सहजताका लागि चेकमा हस्ताक्षरकर्ता मध्ये एक बनेको हुँ, यो एउटा विश्वास हो। उनले कैयौं अवस्थामा कार्यव्यस्तताका बावजुद कार्य सहजताका लागि खाली चेकहरूमा समेत हस्ताक्षर गरी छाड्ने अभ्यास रहेको दावी गरेका छन्। उनले इन्कारी बयान दिए तापनि लामिछानेको सहकारी ठगीमा संलग्नता पुष्टि हुने भन्दै सरकारी वकिलले मंगलबार अदालतमा मुद्दा दर्ता गरेको छ। लामिछाने सहित जीवी राई, छविलाल जोशी र लक्ष्मी पौडेलबाट सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा गएको 10,80,18,151 रुपियाँ मध्ये सामूहिक दायित्वमा हुन आउने बिगो असुल गराउन समेत सरकारी वकिलले माग दावी गरेका छन्। लामिछानेले आफ्नो पदीय हैसियतमा श्रीमती निकिता पौडेलको नाममा 4वटा चेक काटेको भेटिएको छ। यस्तै श्रीमती आबद्ध गोपीकृष्ण मुभिजको नाममा समेत थप 2वटा चेक काटिएको मंगलबार उक्त सहकारी ठगी प्रकरणमा रवि समेतलाई विपक्षी बनाएर दायर गरिएको अभियोग पत्रमा उल्लेख छ। विपक्षी रवि लामिछाने प्रबन्ध निर्देशक तथा सेयरधनी रहेको गोर्खा मिडिया नेटवर्क प्रणालीको बैंक खाताबाट निज रवि लामिछाने समेतको हस्ताक्षरले काटिएको 4वटा चेक मार्फत निजकी श्रीमती निकिता पौडेलको नाममा 59,38,251 रुपियाँ र गोपीकृष्ण मुभिजको नाममा 2वटा चेक मार्फत 81,25,000 रुपियाँ रकम भुक्तानी दिएको देखिन्छ, अभियोग पत्रमा भनिएको छ। लामिछाने 2077 पुस 30 गते प्रबन्ध निर्देशकको रूपमा र सोही वर्षको चैत महिनामा सेयर होल्डरको रूपमा प्रवेश गरेको र 79 असार 2 मा उक्त प्रणालीबाट अलग भएको अभियोग पत्रमा उल्लेख छ। तर त्यसअघि र पछि पनि चेकहरू जारी भएको देखिएको अभियोग पत्रमा उल्लेख छ। यस्तै अभियोग पत्रमा सहारा सहकारीबाट गोर्खा मिडियामा जम्मा हुन आएका रकम मध्येबाट लामिछानेको एकल हस्ताक्षरले 814वटा चेक मार्फत 48,58,22,246 र जीवी राई समेतको हस्ताक्षरमा थप 60,19,000 रुपियाँ भुक्तानी भएको देखिएको उल्लेख छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले हालका प्रधानमन्त्री केपी शर्मा ओलीसँग अविश्वास गर्नुपर्ने कुनै कारण नरहेको बताएका छन्। पोखरामा 77वटै जिल्लाका सभापति र प्रशिक्षण विभागका प्रमुखहरूलाई आयोजना गरिएको अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले एमाले अध्यक्ष ओलीको प्रशंसा गरे। वास्तवमा भन्ने हो भने ओली र म सँगै जेलमा बसेको साथी हौं, धेरै दुःख कष्ट थियो, छुट्ने सम्भावना हुँदैन थियो। उनले भने झापा काण्डको कारण देखाएर जेलभित्रको पनि जेलमा राखियो। हामी मुख्य प्रतिस्पर्धी हौं, तर पनि केपी ओलीबाट अविश्वास गर्नुपर्ने कुरा छैन।
पहिलेदेखि नै दुईवटा पार्टीहरू प्रजातन्त्र र लोकतन्त्रका लागि लडेको हुनाले विश्वासका साथ चल्नुपर्ने उनले सुनाए। सरकारमा कांग्रेस एमालेको गठबन्धन स्थायित्वका लागि भएको देउवाको दावी छ। दुई प्रमुख प्रतिस्पर्धी पार्टीहरूबीच गठबन्धनबाट सरकार बनाउने कुरा कसरी आयो भन्ने पनि आवाज उठेका छन्। अहिलेको बेला मात्रै होइन, धेरै वर्षसम्म एमाले र कांग्रेसबीच सहमति भयो भने राजनीतिक स्थिरता स्थापित हुन सक्दछ। उनले भने, कति बेला सरकार ढल्ने हो, कति दिन चल्ने हो भन्ने पनि थाहा हुँदैन। दुईवटा पार्टी मिलेर सरकार बनेको छ, यसको स्थायित्व स्पष्ट छ। उनले नेपाली कांग्रेसबीच एकता हुन सके आगामी निर्वाचनमा बहुमत नजिक पुग्ने बताएका छन्। हामीबीच एकता हुन सक्यो भने बहुमत कांग्रेसले ल्याउन सक्छ। उनी भन्छन्, यो प्रशिक्षणबाट पार्टीलाई एकताबद्ध बनाउन सकियोस्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारलाई आफूले संविधान विरोधी भनेर त्यसै नभनेको बताएका छन्। मंगलबार म्याग्दीको बेनीमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री प्रचण्डले संविधान र स्थापित नियम र मान्यता विरोधी भएको बताएका हुन्। संविधानमा प्रष्टसँग भनिएको छ, संविधानको धारा 76 को उपधारा 2 बमोजिम बनेको सरकारले विश्वासको मत लिन खोज्यो र भोटिङमा हार्यो भने 76 को 3 मा गएर सबभन्दा ठूलो दलको नेतृत्वमा सरकार बनाउनु पर्नेछ प्रष्ट लेखिएको छ। प्रचण्डले भने, तर मैले 76 को 2 अनुसार भोटिङमा गएँ, म विजयी नभएपछि ठूलो पार्टीको नेताको नेतृत्वमा सरकार बन्नुपर्नेमा फेरि 76(2) अनुसार दोस्रो पार्टीको नेतृत्वमा सरकार बन्यो, त्यसकारण यो असंवैधानिक सरकार हो। उनले यसरी बनेको सरकारबारे गहिरोसँग बुझ्ने हो भने संविधान मिच्ने हिजोदेखिको केही पार्टी र नेताहरूको कोसिसको निरन्तरता भएको पनि बताए। संविधानलाई मिचेर नेपाली जनतामाथि निरङ्कुशता लाद्ने उनले यो सरकारलाई आफूले लोकतन्त्र विरोधी पनि भन्ने गरेको बताए। किनभने सामान्यत लोकतन्त्र भन्ने सिस्टममा संसदका पहिलो र दोस्रो दल मिलेर सरकार बनाउँदै बनाउँदैनन्। प्रचण्डले हिन्दुस्तानमा कांग्रेस आई र बीजेपी मिलेर अहिलेसम्म सरकार नबनेको बताए। उनले मिल्नै नमिल्ने तत्त्वहरू भ्रष्टाचारको रक्षा र जनतामाथि निरङ्कुशता लाद्न मिलेको प्रस्ट्याए। उनले अप्राकृतिक सरकार भएको पनि बताए। अहिले प्रधानमन्त्रीको कुर्सीमा बसेका एमालेका अध्यक्ष ढाँट, छल, जाली झेली र फटाहा भएको पनि उनले बताए। एमालेको नेता जो अहिले प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ उहाँले यति धेरै ढाँट, छल, जाल झेल गर्नुभयो, मलाई त गर्नसम्म गर्नुभयो, स्वर्ग र नर्कका कुरा। प्रचण्डले भने उहाँ हस्ताक्षर गरेर आएर गरेकै छैन, पत्रिका छापिसक्यो, फोटो यो कहिलेको छाप्यो भन्न सक्ने भनेपछि यस्ता जाली झेली यस्तो फटाहा मान्छे प्रधानमन्त्री भएपछि देशले सुख पाउँछ त? उनले देशका लागि योभन्दा ठूलो दुर्भाग्य केही हुन नसक्ने भन्दै वर्तमान गठबन्धन लोकतन्त्रवादी भएको भए कांग्रेस एमाले पार्टी कमिटीबाट निर्णय समेत नगरी बनेको बताए। एमालेको केपी ओलीले जे भन्यो त्यही मान्ने, एमालेका एकजना र कांग्रेसका दुई तीन जनालाई मात्र थाहा छ। उनले कांग्रेस र एमाले मिलेर सरकार बने जस्तो लाग्ने भए पनि दलाल, बिचौलिया र कमिसनखोरहरूले बनाइदिएको दावी गरे। उनले विनोद चौधरी र रामेश्वर थापाको घरमा राति बैठक बसेर सहमति भएको भन्दै यस्तो अप्राकृतिक सरकारले दलाल र बिचौलियाको इसारामा काम गर्ने भएकाले जनताको पक्षमा नहुने बताएका छन्। उनले प्रतिनिधि सभामा विश्वासको मत नपाएपछि ठूलो दलको हैसियतले कांग्रेस सभापति प्रधानमन्त्री बन्नुपर्नेमा संविधान मिचेर ओलीलाई बनाइएको प्रचण्डले दावी गरे। नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले कांग्रेस एकताबद्ध भएर अगाडि बढे 84को निर्वाचनमा कसैले रोक्न नसक्ने बताएका छन्। 77 जिल्ला पार्टी सभापतिहरूको भेलालाई सम्बोधन गर्दै पार्टीका नेताहरूले अन्तर्घात गर्न छाड्नुपर्ने बताए। उनले भने, बाहिर गएर एउटा कांग्रेसका नेताले अर्को नेताको विरुद्ध बोल्न बन्द गर्नुपर्छ। बन्द कोठामा बसौं, छलफल गरौं, मनमा लागेका कुरा गरौं, झगडा र विवाद गरौं, तर बाहिर निस्किएपछि एकताबद्ध भएर एकले अर्कालाई सम्मान गर्ने, एउटाको सफलतामा अर्को पनि लाग्ने नयाँ चालचलन सहित अघि बढौं। उनले कांग्रेसले मात्रै मुलुकमा समृद्धि ल्याउन सक्ने बताए। उनले अहिले संविधान संशोधनलाई प्राथमिकता दिएर 7 बुँदे सहमति गरेर एमालेसँग सहकार्य थालेको बताए। नेकपा माओवादी केन्द्रमा उपमहासचिव जनार्दन शर्माले पकड बढाउँदै लैजाँदा हेडक्वार्टर नजिकका नेताहरूले प्रतिवाद थालेका छन्। अखिल क्रान्तिकारीको निर्वाचनमा जनार्दनको प्यानलले अध्यक्ष बाहेक अन्य पदमा बहुमत जितेपछि उनीमाथि अध्यक्ष प्रचण्ड पक्षधरले पार्टी कमजोर र गुट बलियो बनाउन खोजेको आरोप लगाइरहेका छन्। शर्माले आफू निकटहरूको गोप्य भेला समेत आयोजना गरेको चर्चा चलिरहेका बेला माओवादी केन्द्रीय सदस्य ओम कुमारी पौडेलले सोमबार शर्माको नाम नलिई प्रष्ट बुझिने भाषामा नेतृत्व विरुद्ध मिडिया ट्रायल र भोजपतेर गरेको आरोप लगाएका छन्। प्रचण्ड प्रधानमन्त्री रहेका बेला प्रधानमन्त्रीको जनसम्पर्क विज्ञ समेत रहिसकेकी पौडेलले फेसबुकबाटै शर्माप्रति कटाक्ष गरेकी हुन्। उनले शर्मा अर्थमन्त्री भएका बेला बजेट बनाउने ठाउँमा बाहिरी व्यक्ति प्रवेश गरेको र सीसीटीभीको तार मुसाले काटेको सन्दर्भ समेत कोट्याउँदै पार्टीको मेरुदण्ड काट्न खोजेको आरोप लगाएका छन्। शर्माप्रति लक्षित गर्दै पौडेलले भनेकी छन्, मुसाले तार काटे जसरी पार्टीको मेरुदण्ड काट्न लागि पर्नेलाई आम जनता र नेता कार्यकर्ताले राम्रोसँग चिनेका छन् कि ऊ अप्ठ्यारो त छँदै थियो र समस्या सधैँ हो, तर समाधान चाहिँ कहिले होइन। इतिहास छर्लङ्गै छ त। प्रचण्ड विचार हो, आन्दोलन हो, नेतृत्व हो र समाधान पनि त हो। भोज भतेरी उनलाई कसैले बुझाइदेऊ, आन्दोलन चल्न त स्पष्ट दिशानिर्देश सहितको नेतृत्व र सुविचारित संगठन चाहिन्छ।
प्रधानमन्त्री केपी शर्मा ओली र सत्ता साझेदार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले ल्याएको अध्यादेशलाई सघाउन भन्दै जसपाका अध्यक्ष उपेन्द्र यादवलाई पनि फोन गरेका छन्। सोमबार केन्द्रीय कार्यकारिणी समितिको सोमबारको बैठक जारी रहेका बेला ओली र देउवाले यादवलाई पालै पालो फोन गरेको स्रोतले जनाएको छ। उनीहरूको फोनपछि जसपाले अध्यादेश अध्ययन गर्न राजकिशोर यादवको संयोजकत्वमा कार्यदल गठन गरेको छ। उक्त कार्यदलले मंगलबार संसदीय दलको बैठकमा कार्यदलले रिपोर्ट प्रस्तुत गर्ने जनाइएको छ। राष्ट्रिय सभामा जसपाको मत बहुमतका लागि निर्णायक भएकोले यादवलाई सहमतिमा ल्याउन खोजिएको हो। बेलायतकी राजकुमारी सोफिया मंगलबार नेपाल आइपुगेकी छन्। करिब एक साताको निजी भ्रमणका लागि उनी मंगलबार बिहान काठमाडौँ आइपुगेकी हुन्। राजकुमार एडवर्ड पनि मंगलबार नै काठमाडौँ आइपुग्ने तयारी छ। यही आइतबारदेखि भारत भ्रमणमा रहेका राजकुमार एडवर्ड दिल्लीबाट र सोफिया लन्डनबाट फरक फरक जहाजमा काठमाडौँ अवतरण गर्ने तयारी थियो। जसअनुसार सोफिया अवतरण गरिसकेकी छन् भने एडवर्ड दिल्लीबाट आउँदैछन्। एडवर्ड नयाँ दिल्लीबाट काठमाडौँ उत्रे लगत्तै मंगलबार नै राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता तय भएको छ। सोफिया पनि श्रीमान एडवर्डको कार्यक्रममा सहभागी हुने कूटनीतिक स्रोतले जनाएको छ। उनीहरूले मंगलबार साँझ राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्ने तालिका रहेको उच्च सुरक्षा स्रोतले जानकारी दिएको छ। नेपाल आएपश्चात दुवैजना लैनचौर स्थित बेलायती राजदूतावास जानेछन्। तालिका अनुसार दुवैजना शीतल निवास प्रस्थान गर्नेछन्। राष्ट्रपति रामचन्द्र पौडेलसँग भेट गरी पुनः लैनचौर फिर्ता आउने भएको उच्च स्रोतले जानकारी दिएको छ। 6 दिनसम्म नेपाल भ्रमणमा रहने बेलायती राजकुमार दम्पति माघ 27 गते साँझ स्वदेश फिर्ता हुनेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले निरोगी बनाउने काममा लागि पर्न सबैलाई आग्रह गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित पाठेघरको मुखको क्यान्सर विरुद्धको निशुल्क एचपीभी खोप अभियान शुभारम्भ कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। निरोगी बन्ने कुरामा बढी प्राथमिकता दिन सके अस्पताल खासै धेरै आवश्यक नपर्ने उनको भनाइ छ। रुगा लागेपछि ट्याब्लेट दिने काम डाक्टरको हो, रुगा लाग्नुभन्दा अगाडि स्वस्थ राख्ने काम सबैको हो। त्यसैले निरोगी रहनतर्फ ध्यान दिए अस्पताल धेरै चाहिँदैन उनले भने। महिला सम्बन्धी र जटिल खालका रोगका लागि अस्पताल आवश्यक भएको बताउँदै सबै खालका रोगका लागि अस्पताल जानै पर्ने अवस्था नरहने उनको जिकिर छ। उनले थपे, महिलाको प्रजनन स्वास्थ्य तथा जटिल आकस्मिक समस्याका लागि हस्पिटल जानै पर्छ, तर अन्य बेला नगए पनि हुन्छ। हस्पिटल चाहिन्छ तर धेरै नभए हुन्छ। आरोग्य केन्द्रहरू धेरै हुनुपर्छ। बिरामी नपर्ने कुरा ज्यादै महत्त्वपूर्ण छ। साथै उनले परिचित प्रभावकारी औषधि र दक्ष एवं अनुभवी डाक्टर सबै अस्पतालमा हुनुपर्नेमा समेत जोड दिएका छन्। विश्व क्यान्सर दिवसको सन्दर्भ पारेर स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले मंगलबार महाराजगंजको शिवपुरी माध्यमिक विद्यालयमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले काठमाडौँ महानगरपालिका 3 का स्वास्थ्यकर्मीलाई स्वास्थ्य किट प्रदान गरी अभियानको थालनी गरेका हुन्। मंगलबारदेखि आउँदो फागुन 6 गतेसम्म देशभरि एकैपटक सञ्चालन हुने यो अभियान देशभर विद्यालयमा अध्ययनरत कक्षा 6 देखि 10 सम्मका छात्रा र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्ष उमेरका करिब 17 लाख किशोरीलाई यो खोप दिन लागि हो। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले एचपीभी खोप अभियान नेपाली महिला र भविष्यको नेपाललाई स्वस्थ बनाउनका निम्ति सरकारले सुरुवात गरेको बताएका छन्। मंगलबार विश्व क्यान्सर दिवसको सन्दर्भ पारेर स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले महाराजगंजको शिवपुरी माध्यमिक विद्यालयमा आयोजना गरेको एचपीभी खोप अभियान कार्यक्रममा बोल्दै स्वास्थ्य मन्त्री पौडेलले यस्तो बताएका हुन्। उनले निरोगी नेपाल बनाउने सरकारको अभियान रहेको भन्दै निरोगी नेपाल बनाउनका लागि यस्ता खालका अभियानहरू सञ्चालन गर्दै जाने बताए। उनले पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियान नेपाली महिला र भविष्यको नेपाललाई स्वस्थ बनाउनको निम्ति सुरुवात गरिएको दावी गरे। उनले अहिले कक्षा 6 देखि 10 सम्मका पढ्ने तथा 10 वर्षदेखि 14 वर्ष उमेर समूहका किशोरीहरूलाई खोप प्रदान गर्ने बताए। उनले नेपालका धेरै महिलाहरू पाठेघरको मुखको क्यान्सरबाट पीडित भएर मृत्यु भएको भन्दै भविष्यमा नेपाली महिलाहरूले त्यो अवस्था भोग्नु नपर्ने गरी सरकारले अहिलेदेखि अभियान चलाएको उल्लेख गरे। उनले प्रत्येक दिन 6 जना महिला मृत्यु हुनेमा अहिले पनि 4 जना महिला पाठेघरको मुखको क्यान्सरका कारण मृत्यु भएको तथ्याङ्क रहेको उल्लेख गरे। उनले वर्तमान अवस्थालाई न्यूनीकरण गर्नका निम्ति प्रतिरोधात्मक क्षमता अभिवृद्धि गर्नका लागि निरोधात्मक क्षेत्रमा सरकारले काम सुरु गरेको उल्लेख गरे। उनले एचपीभी खोप विश्वमा परीक्षण गरेर सफल भएको खोप भएकाले स्वास्थ्यमा कुनै पनि असर नगर्ने बताएका छन्। उपसभामुख इन्दिरा राणाले क्यान्सरबाट जोगिन सावधानीका साथ आफ्नो स्वास्थ्यको हेरचाह गर्न आग्रह गरेका छन्। मंगलबार काठमाडौँमा विश्व क्यान्सर दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उपसभामुख राणाले क्यान्सर लाग्नबाट जोगिन सावधानी अपनाउन जरुरी रहेको बताइन्। उपसभामुख राणाले भनिन्, क्यान्सर लाग्नबाट जोगिन हामीले सावधानी अपनाउनुपर्छ। लाग्यो भने पनि कसरी बच्न सकिन्छ भनेर हेर्नुपर्छ। परिवारको माया प्रेम चाहिन्छ। समाजको काम गर्न हामीलाई कुनै ठूलो फन्ड चाहिँदैन। सँगै मिलेर अलिअलि पैसा उठाएर हामी धेरै कामहरू गर्न सक्छौँ।
यस वर्ष पाल्पा जिल्लामा 9098 मेट्रिक टन सुन्तला उत्पादन भएको छ। गत वर्ष 8861 मेट्रिक टन उत्पादन भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। अघिल्लो वर्षभन्दा यसपटक 337 मेट्रिक टन उत्पादन बढेको हो। यस वर्ष 52,76,84,000 रुपियाँ बराबरको सुन्तला बिक्री भएको केन्द्रका प्रमुख सन्तोष कुमार चौधरीले जानकारी दिए। उनका अनुसार गत वर्ष 46,07,72,000 रुपियाँ बराबरको सुन्तला बिक्री भएको थियो। 6,69,12,000 रुपियाँ बराबरको रकम अघिल्लो वर्षभन्दा बढी यस वर्ष सुन्तला बिक्रीबाट जिल्लामा भित्रिएको छ। सुन्तलाबाट राम्रो आम्दानी हुने भएपछि पछिल्लो समय यहाँका किसान व्यावसायिक उत्पादनमा लागेका छन्। अघिल्लो वर्षको तुलनामा यस वर्ष उत्पादन क्षेत्र बढेको छ, बजारीकरण सहज भएको छ, उनले भने। रैना देवी सहारा गाउँपालिकामा 452 हेक्टर क्षेत्रफलमा 3639 मेट्रिक टन, रेवदीकोटमा 396 क्षेत्रफलमा 3184 मेट्रिक टन, बगनासकालीमा 113 हेक्टरमा 910 मेट्रिक टन, पूर्व खोला गाउँपालिकामा 90 हेक्टरमा 728 मेट्रिक टन, तानसेन नगरपालिकामा 68 हेक्टरमा 546 मेट्रिक टन र माथागढी गाउँपालिकामा 11 हेक्टरमा 91 मेट्रिक टन सुन्तला उत्पादन भएको छ। जिल्लामा सुन्तला उत्पादनका लागि 1196 हेक्टर क्षेत्रफल रहे तापनि 1130 हेक्टर क्षेत्रफल उत्पादनशील क्षेत्र हो। जिल्लाका 10 पालिकामध्ये 6वटा पालिकामा व्यावसायिक हिसाबले सुन्तला हुने गरेको छ। अन्नबालीको तुलनामा सुन्तलाबाट राम्रो आम्दानी हुन थालेपछि किसानहरूले व्यावसायिक उत्पादनमा जोड दिएका छन्। बलात्कार मुद्दामा सिराहा जिल्ला अदालतबाट दोषी ठहर भएका अभियुक्त पक्राउ परेका छन्। पक्राउ पर्नेमा लाहान नगरपालिका 24 का 45 वर्षीय भोगी भन्ने भोगेन्द्र पासवान रहेको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी प्रवक्ता डीएसपी वीरेन्द्र कुमार पासवानले जानकारी दिए। उनका अनुसार बलात्कार पश्चात अनुसन्धानको क्रममा फरार रहेका अभियुक्त पासवानलाई आइतबार 3 बजे इलाका प्रहरी कार्यालय लाहानको टोलीले पक्राउ गरेको छ। उनलाई सोमबार सिराहा जिल्ला अदालतमा पेश गरी कैद भुक्तानका लागि सिराहा कारागार पठाइएको डीएसपी पासवानले जानकारी दिए। उच्च अदालत जनकपुरको राजविराज इजलासले 9 फागुन 2080 मा 14 वर्ष कैद र 25,000 रुपियाँ जरिवाना फैसला सुनाएको थियो। अवैध सुनसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 15 की 58 वर्षीय मैया तामाङ गुरुङ छिन्। उनलाई सोमबार दिउँसो विमानस्थलबाट प्रहरीले पक्राउ गरेको हो। उनीबाट सुनको रिङ 16 थान, टुक्रा 5 थान, सिक्री 1 थान, औँठी 1 थान र बाला 1 थान गरी करिब 98 ग्राम सुन बरामद भएको प्रहरीले जनाएको छ। थाई एयरको उडानद्वारा बैंककबाट काठमाडौँ आएकी गुरुङलाई विमानस्थलको अन्तर्राष्ट्रिय उडानतर्फको आगमन टनेल गेट नजिकबाट उक्त धातुसहित फेला पारी पक्राउ गरेको हो। उनलाई थप अनुसन्धान तथा कारवाहीका लागि प्रहरी वृत्त गौशाला पठाइएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको फेक इमेल बनाएर ठगीमा संलग्न दुईजना पक्राउ परेका छन्। प्रहरीका विशिष्ट व्यक्तिहरूको नाम, दर्जा तथा कार्यालयको लोगो समेत दुरुपयोग गरेर ठगी गरेको आरोपमा दुईजना पक्राउ परेका हुन्। पक्राउ पर्नेमा सुनसरी देवानगञ्ज गाउँपालिका साथ स्थायी ठेगाना भएका अन्दाजी 20 वर्षीय मनिष कुमार मेहता र सोही गाउँपालिका वडा नम्बर 1 का अन्दाजी 21 वर्षीय इन्द्रजित यादव रहेका छन्। साइबर ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक एसपी दीपकराज अवस्थीका अनुसार सुनसरी प्रहरीको सहयोगमा उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ परेका उनीहरू विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट 7 दिन म्याद थप गरेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बैंक तथा वित्तीय संस्था मार्फत 6 महिनामै सेयर धितो कर्जा मार्जिन प्रकृतिको कर्जा 26.3% बढेको छ। अन्य क्षेत्रमा कर्जा प्रवाह न्यून रहेका बेला सेयर धितो कर्जा भन्ने उल्लेख्य देखिएको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार असार मसान्तसम्म कुल 90 अर्ब 9 करोड रुपियाँ यस्तो कर्जा प्रवाह भएकोमा पुस मसान्तसम्म आइपुग्दा 1 खर्ब 13 अर्ब 77 करोड पुगेको छ। पुस महिनामा मात्रै 5 अर्ब 83 करोड रुपियाँ मार्जिन कर्जा प्रवाह भएको छ। सेयर कर्जा लिनेमा ठूला लगानीकर्ता आक्रामक देखिएका छन्। पुस मसान्तसम्म 1 करोड माथिको मार्जिन कर्जा 75 अर्ब 44 करोड प्रवाह भएको छ। 6 महिनामा यो सीमाको कर्जा 34.9% बढेको हो। असार मसान्तसम्म 1 करोड माथिको मार्जिन कर्जा 55 अर्ब 93 करोड प्रवाह भएको थियो। कुल मार्जिन कर्जामा 1 करोड माथिको कर्जा हिस्सा 66% हो। त्यस्तै 6 महिनाको अवधिमा 50 लाखदेखि 1 करोडसम्मको मार्जिन कर्जा 14.9% बढेको छ। पुस मसान्तसम्म यो सीमाको कर्जा 14 अर्ब 28 करोड रुपियाँ गएको छ। 25देखि 50 लाखसम्मको कर्जा पुस मसान्तसम्म 16 अर्ब 14 करोड प्रवाह भएको छ। 6 महिनामा यो सीमाको कर्जा 11.9% बढेको हो। 25 लाख मुनिको मार्जिन कर्जा पुस मसान्तसम्म 7 अर्ब 90 करोड प्रवाह भएको छ। सानो सीमाको यो कर्जा 6 महिनामा जम्मा 8.1% बढेको छ। हाल 50 लाख मुनिको सेयर धितो कर्जामा जोखिम भार 100% कायम गरिएको छ भने सोभन्दा माथिको कर्जामा 125% छ। उच्च जोखिम भारका बावजुद पनि ठूलो सेयर धितो कर्जा प्रवाह वृद्धि दर उच्च देखिन्छ। अहिले वाणिज्य बैंकहरूको कर्जामा ब्याजदर 7-8%मा झरेको छ, जसले गर्दा कर्जा बढाएर सेयरमा लगानी बढाएको देखिन्छ। बैंक तथा वित्तीय संस्थाहरूबाट सेयर कारोबारका लागि एक व्यक्तिले अधिकतम 15 करोड रुपियाँसम्म मात्रै कर्जा लिन पाउने व्यवस्था छ। एक संस्थाले कोर क्यापिटलको 40% सम्म मात्रै यस्तो कर्जा दिन सक्ने व्यवस्था छ। मार्जिन प्रकृतिको यस्तो कर्जाको अवधि एक वर्षभन्दा बढी हुँदैन। सेयरको धितोमा मार्जिन प्रकृतिको कर्जा उपभोग गरिरहेका ऋणीले आफूले लिएको कर्जाको सम्पूर्ण बक्यौता ब्याज भुक्तानी गरी कर्जा नियमित रहेको अवस्थामा मात्रै अवधि सकिएको एक वर्षपछि कर्जा नवीकरण गर्न सकिने व्यवस्था छ। कर्जा रकम दिँदा सेयरको मूल्याङ्कन र पाउने रकममा सीमा तोकिएको छ। धितो राखिने सेयरको पछिल्लो 180 दिनको औसत मूल्य वा पछिल्लो बजार मूल्यमध्ये जुन थोरै हुन्छ त्यही रकमको 70% मात्रै बैंकहरूले सेयर धितोमा कर्जा दिने हुन्। मंगलबार शेयर बजारको परिसूचक नेप्से 14.08 अङ्क घटेको छ। सो अङ्कको कमीसँगै नेप्से 2715 अङ्कमा झरेको छ। बजारको अङ्कसँगै कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 11 अर्ब 87 करोडको कारोबार भएकोमा मंगलबार 8 अर्ब 91 करोडमा सीमित भयो। 71 कम्पनीको मूल्य बढ्दा 162को घट्यो भने 9को स्थिर रह्यो। हाइड्रोपावर र अन्य बाहेक सबै सेक्टरका सूचक घटेका छन्। हाइड्रोपावर 0.15 र अन्य समूह 0.73% बढे। विकास बैंक सबैभन्दा धेरै 2.6% घट्यो। बैंकिङ 0.57, फाइनान्स 1.70, होटल तथा पर्यटन 1.79, लगानी 0.50, जीवन बीमा 0.24, उत्पादन 1.13, माइक्रो फाइनान्स 0.64, निर्जीवन बीमा 0.57 र व्यापार 0.52% घटे। जोशी हाइड्रोपावरको 10% मूल्य बढ्यो। सामुदायिक लघुवित्तको 8.30, मध्य भोटेकोशीको 8.25, न्यायाधि हाइड्रोपावरको 8.19, उपकार लघुवित्तको 8.12, कालिका पावरको 8.05, हिमालयन ऊर्जा विकासको 6.37, खानीखोला हाइड्रोपावरको 5.53% मूल्य बढ्यो। चार कम्पनीको मूल्य 10% घट्यो। Corporate development bank, green development, Sindhu र सप्तकोशी विकास बैंकको मूल्य 10% घट्यो। ती बाहेक घट्ने कम्पनीको गिरावट दर 5% भन्दा न्यून रह्यो। कारोबार रकमका आधारमा एनआरएन इन्फ्रास्ट्रक्चर, नेपाल पुनर्बिमा, हिमालयन ऊर्जा विकास कम्पनी, हिमालयन री इन्सुरेन्स र पिपुल्स हाइड्रोपावर क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकाले चीनमाथि 10% कर लगाएपछि चीनले पनि जवाफी करको घोषणा गरेको छ। चीनले अमेरिकाबाट आयात हुने सामानमा 10% कर लगाएको हो। यसले अमेरिकाबाट चीनले गर्ने ठूला engine car, pickup truck, LNG, कच्चा तेल र कृषि मेसिनरीको आयातलाई असर गर्नेछ। प्यालेस्टिनी स्रोतहरूका अनुसार उत्तरी पश्चिमी किनारमा रहेको जेनिन सहरमा दुई छुट्टा छुट्टै इजरायली हवाई आक्रमणमा 4 प्यालेस्टिनीको मृत्यु भएको छ। स्थानीय स्रोतहरू र प्रत्यक्षदर्शीहरूका अनुसार जेनिनको दक्षिणमा रहेको कबाटिया सहरको केन्द्रमा रहेको एउटा सवारी साधनलाई इजरायली ड्रोनले निशाना बनाएको थियो। प्यालेस्टिनी स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ कि गाडीमा भएको हमलामा दुई प्यालेस्टिनी युवाहरू मारिएका छन्। प्यालेस्टिनी रेड क्रिसेन्ट सोसाइटीले बमबारीपछि जेनिनको पूर्वी छिमेकबाट दुई पीडित र एक घाइतेको शव अस्पताल पुर्याएको छ। इजरायली हवाई आक्रमणले मोटरसाइकललाई पनि लक्षित गरेको थियो, जसको परिणामस्वरूप अन्य दुई युवाहरूको मृत्यु भयो। अक्टोबर 7, 2023 देखि वेस्ट बैंकमा तनाव बढ्दै गएको छ, जसको परिणामस्वरूप इजरायली गोलीबारी र हवाई हमलाका कारण 800 भन्दा बढी प्यालेस्टाइनीहरूको मृत्यु भएको छ। इजिप्टको प्रशोधित खाद्य निर्यात 2024मा रेकर्ड 6.1 अर्ब अमेरिकी डलर पुगेको छ, जुन 2023को तुलनामा 21%ले वृद्धि भएको देशको खाद्य निर्यात परिषदले जनाएको छ। यो क्षेत्रको इतिहासमा सबैभन्दा उच्च निर्यात मूल्य हो। अरब देशहरू इजिप्टियन प्रशोधित खाद्य पदार्थको शीर्ष आयातकर्ताहरू रहे। लगभग 3.28 अर्ब अमेरिकी डलरको खरिदका साथ 2024मा कुल निर्यातको 54% हो, जुन 2023को तुलनामा 20%ले बढी हो। युरोपेली संघले लगभग 1.17 अर्ब अमेरिकी डलर वा कुल निर्यातको 19% आयात गर्दै पछ्याएको छ, जुन 32%ले वृद्धि भएको छ। गैर अरब अफ्रिकी देशहरूले 513 मिलियन अमेरिकी डलर वा कुल निर्यातको 8% आयात गर्दै 10% वृद्धि दर्ता गरेका छन्। व्यक्तिगत देशहरूमध्ये साउदी अरेबियाले इजिप्टको प्रशोधित खाद्य आयातमा 491 मिलियन अमेरिकी डलरको नेतृत्व गरेको छ। त्यसपछि सुडान, लिबिया, संयुक्त राज्य अमेरिका र प्यालेस्टाइन छन्। नेदरल्यान्ड्सले 2024मा दोब्बरभन्दा बढी 259 मिलियन अमेरिकी डलर पुगेको वार्षिक वृद्धि रेकर्ड गरेको छ। 2024मा सबैभन्दा धेरै निर्यात हुने इजिप्टको प्रशोधित खाद्य उत्पादनहरूमा सफ्ट ड्रिङ्क कन्सन्ट्रेट, पिठो र सुजी, चिनी, जमेको स्ट्रबेरी, खाद्य तेल, फलफूलको रस, जमेको तरकारी र जमेको आलु समावेश छन्। इजिप्टका विदेश मन्त्री बद्र अब्देलाट्टी र उनका जिबुटीका समकक्षी महमुद अली युसुफले कायरोमा लाल सागरको सुरक्षाको बारेमा छलफल गरेका छन्। बाब अल मन्डेब जलडमरूको सुरक्षा र सुरक्षित समुद्री नेभिगेसन सुनिश्चित गर्न संयुक्त प्रयासको आवश्यकतामा जोड दिएका छन्। दुई मन्त्रीहरूले अफ्रिकाको हर्न र लाल सागरमा भएका विकासक्रमहरू र अन्तर्राष्ट्रिय जलमार्गहरूमा सुरक्षा सुदृढ पार्न इजिप्ट र जिबुटीको भूमिकाको बारेमा पनि विचार आदान प्रदान गरेका छन्। लाल सागर र एडेनको खाडीका अरब र अफ्रिकी तटीय राज्यहरूको परिषदलाई बलियो बनाउनु पर्ने जिबुटीका विदेश मन्त्री महमुद अली युसुफले बताए। अन्य देशहरूको कुनै पनि नौसैनिक सेनालाई हस्तक्षेप गर्न दिन नहुने उनले बताए। मन्त्रीहरूले सुडानमा हालको सशस्त्र द्वन्द्वको समाधान प्राप्त गर्ने महत्वमा जोड दिएका छन्।
मंगोलियाको लगभग 80% भूभाग अहिले हिउँले ढाकिएको छ। राष्ट्रिय मौसम विज्ञान तथा वातावरणीय अनुगमन एजेन्सीले देशको कुल भूभागको लगभग 80% भाग 60 सेन्टिमिटरसम्म बाक्लो हिउँले ढाकिएको बताएको छ। गत जाडोमा देशले दशकहरूमा सबैभन्दा अत्याधिक चिसो मौसमको अनुभव गर्यो, जुन 1975 पछिको सबैभन्दा उच्च रेकर्ड हिमपात थियो। लगभग 90% क्षेत्र 100 सेन्टिमिटर बाक्लो हिउँले ढाकिएको थियो। गत जाडोमा लाखौं पशुधनहरूको क्षति भयो, जसले देशका गोठालाहरू र ग्रामीण अर्थतन्त्रलाई ठूलो धक्का दिएको थियो। मंगोलियन शब्द डजुडले एक विनाशकारी जाडोलाई वर्णन गर्छ, जसमा जमेको वा हिउँले ढाकिएको चरणभूमिको कारणले पशुधन मर्छन्, जसले घुमन्ते गोठालाहरूको जीविकोपार्जनलाई खतरामा पार्छ। अन्तमा खेलखबर। काठमाडौँमा जारी नेपाल, नेदरल्यान्ड्स र थाइल्याण्ड सम्मिलित महिला T20I श्रृङ्खलाको आफ्नो चौथो खेलमा पनि नेपाल पराजित भएको छ। नेपाल थाइल्याण्डसँग 5 रनले पराजित भएसँगै उपाधि होडबाट समेत बाहिरिएको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा थाइल्याण्डले दिएको 107 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 8 विकेट गुमाएर 101 रन मात्र बनाउन सक्यो। नेपालका लागि कविता जोशीले सर्वाधिक 24 रन बनाए पनि जितका लागि पर्याप्त हुन सकेन। थाइल्याण्डका लागि थिपात्सा पुथावोङले 4 ओभरमा 10 रन दिएर 4 विकेट लिइन्। फनिता मायाले 2 विकेट लिइन्। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको थाइल्याण्डले 20 ओभरमा 6 विकेट गुमाएर 106 रन बनाएको थियो। थाइल्याण्डका लागि चनिदा सुथिराङले अभिजित 27 तथा थिपात्सा पुथावोङले अभिजित 25 रन बनाए। नानपत कोन्चारोनकाईले 19 रन बनाइन्। 56मा 6 विकेट गएको अवस्थाबाट चनिदा र थिपात्सा मिलेर अभिजित अर्धशतकीय पारी खेले। नेपालका लागि मनिषा उपाध्यायले 4 ओभरमा 18 रन दिएर 3 विकेट लिइन्। पूजा महतो र रचना चौधरीले एक एक विकेट लिए। रचनाले नेपालका लागि T20Iमा डेब्यू विकेट लिएकी हुन्। नेपाल पछिल्ला तीनवटै खेलमा पराजित भएको छ। श्रृङ्खलामा जित्ने सम्भावना कायमै राख्न नेपाललाई यस खेल जित्नै पर्ने दबाव थियो। अब नेपालले बाँकी दुवै खेल जिते पनि उपाधिका लागि पर्याप्त हुने छैन। सबै टोलीले एक अर्कासँग 3-3 खेल खेल्ने श्रृङ्खलामा थाइल्याण्डको भने यो लगातार चौथो जित हो। यो सँगै थाइल्याण्ड उपाधि होडमा बलियो देखिएको छ। र अर्जुन ट्रफी राष्ट्रिय T20 cricket प्रतियोगितामा न्यू होराइजन बुटवलले विजयी सुरुवात गरेको छ। बुटवलले दशरथ चन्द एकाडेमी बैतडीलाई 51 रनले हरायो। बुटवलले दिएको 158 रनको लक्ष्य पछ्याएको बैतडी 14 ओभर 5 बलमा 106 रनमा अल आउट भयो। बैतडीका बसन्त खत्रीले सबैभन्दा धेरै 20 रन बनाए। बुटवलका तुलबहादुर थापाले 3 विकेट लिए। यसअघि धनगढीमा टस हारेर ब्याटिङको निम्तो पाएको बुटवलले 20 ओभरमा 5 विकेट गुमाएर 157 रन बनायो। बुटवलका दीपक ढुम्रेले 45, आरिफ खानले 41 रन बनाए। बैतडीका भुवन कार्कीले 2 विकेट लिए। यो जितसँगै बुटवल 2 अङ्कसहित समूह बीको दोस्रो स्थानमा छ। लगातार 2 खेल हारेको बैतडी तेस्रो स्थानमा छ। प्रतियोगितामा अहिले समूह ए का बोस्टन क्रिकेट झापा र डीसीए धनगढी खेलिरहेका छन्। प्रतियोगितामा देशभरका 8वटा क्लब सहभागी छन्। विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपियाँ पुरस्कार पाउनेछन्। नेपाल क्रिकेट संघ क्यानको वार्षिक क्यालेन्डरमा समावेश यो प्रतियोगिता यही माघ 28 गतेसम्म चल्नेछ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।